सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको सिपी सिभिल क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको न्यू च्याप्टर, जुन चाहिँ च्याप्टरको नाम हो फिक्स इन्कम सेक्युरिटिज हैन। यसअघिको भिडियोमा हामी च्याप्टर 6 सम्म गरेका थिए हैन। आजदेखि फेरि हामी न्यू च्याप्टरलाई स्टार्ट गर्ने गर्छौँ, जुन चाहिँ च्याप्टरको नाम के हो त फिक्स इन्कम सेक्युरिटिज हो हैन। अनि यो जुन हाम्रो 7 च्याप्टर छ नि, यसबाट हाम्रो 2 मार्क्सको क्वेसन बरु कन्फर्म छ कि आउँछ, तर 10 मार्क्सको क्वेसन चाहिँ रेयर केसमा छ। किन? किनभने हाम्रो च्याप्टर 5 जुन हामी अलरेडी पढिसकेछौँ होइन, यदि च्याप्टर 5बाट 10 मार्क्सको क्वेसन दिन्छ भने यो च्याप्टर 7बाट 10 मार्क्सको क्वेसन दिँदैन, तर 2 मार्क्सको क्वेसन त कन्फर्म नै हुन्छ। अनि यदि च्याप्टर 7बाट 10 मार्क्सको क्वेसन दियो भने हाम्रो च्याप्टर 5बाट क्वेसन 10 मार्क्सको दिँदैन। त्यही भएर हामी पढ्छौँ होइन। अब कुनै ग्यारेन्टी छैन कि त्यो युनिट 5बाट 10 मार्क्सको दिन्छ कि युनिट 7बाट 10 मार्क्सको दिन्छ, तर हाम्रो कन्डिसन के छ नि, यो हाम्रो यसपालिको जुन हाम्रो स्याम्पल मोडल सेटहरू रहेको छ त्यो मोडल सेटहरूमा होइन युनिट 5बाट नै हाम्रो 10 मार्क्सको क्वेसन देखाइएको छ, भनाइको अर्थ युनिट 7बाट देखाइएको छैन। अब हामी के गर्छौँ त, हामी मतलब ढिलो नगरिकन होइन यो च्याप्टरको पहिला बेसिस कन्सेप्टलाई बुझ्न कोसिस गर्छौँ। जस्तै हेर्नुहोस्, यो फिक्स इन्कम सेक्युरिटिज के हामी अलरेडी यो च्याप्टर 2 मा नै सेक्युरिटिजको बारेमा पढेछौँ। सेक्युरिटिज भनेको के हो त? त्यस्तो मार्केट होइन, यो चाहिँ सेयरहरूको खरिद बिक्री हुने गर्छ कि त्यस्तो मार्केट जहाँ हाम्रो के हुन्छ त सेयरहरूको खरिद बिक्री हुने गर्छ। अब लगानीकर्ताहरूले होइन सेयरहरूमा लगानी गर्छ होइन, त लगानी गरिसकेपछि त्यहाँबाट रिटर्न आउँछ हो। त यहाँ त्यस्तो रिटर्न पाउनु छ नि जुन चाहिँ हाम्रो फिक्स नै हुन्छ कि फिक्स हुन्छ कि हो यति रिटर्न आउँछ भनेर होइन, त्यो हामीलाई यो च्याप्टरमा पढ्नु छ। अब यो च्याप्टरको यदि हामी फर्मुलालाई बुझ्छौँ भने फर्मुला पनि यो छैन कि नयाँ नौलो फर्मुला पनि छ। फर्मुला हाम्रो यो सबै पढेको नै फर्मुला हो, किनभने हामी अलरेडी बीबीएस थर्ड इयरमा यो हाम्रो जुन माथिको फर्मुलाहरू छ 3-4 वटा त्यो हामी पढेर आएछौँ होइन। र बीबीएस फोर्थ इयरको च्याप्टर 5 जुन चाहिँ हाइब्रिड फाइनान्सिङ छ, त हामी हाइब्रिड फाइनान्सिङमा पनि यताको फर्मुलाहरू पढेर आएका छौँ। भनाइको अर्थ फर्मुला यसमा नयाँ नौलो छैन, तर फर्मुला मैले यहाँ लेखी पनि दिएछु होइन। अब फर्मुला नम्बर 1 हामी पढ्छौँ भने होल्डिङ पिरियड रिटर्नको फर्मुला के हुन्छ त face value minus price divide by price हुन्छ होइन। अब होल्डिङ पिरियड रिटर्नको मतलब के हुन्छ त, जस्तै कुनै पनि लगानीकर्ताले आज लगानी गर्यो होइन, अनि 2-3 सालपछि या 1 सालपछि त्यहाँबाट रिटर्न जति आउँछ नि, भनाइको अर्थ त्यो होल्ड गरेर राखेको छ होइन। अब जस्तै मानिदिनुहोस् कि आजको समयमा कुनै लगानीकर्ताले सेयर किन्यो त उसले चाहिँ होल्ड गरेर राख्छ होइन, आउँदो दिनमा त्यो सेयरलाई बेचेर त्यहाँबाट रिटर्न प्राप्त गर्छ। त्यसैले नै हामी के भन्छौँ त होल्डिङ पिरियड रिटर्न। होल्डिङ मतलब होल्ड गर्यो, पिरियड मतलब कति होइन, हाम्रो मतलब कति दिन या कति साल त्यो होल्ड गरेर त्यहाँबाट त्यो लगानीकर्ताले त्यो सेयरबाट के कति रिटर्न पाइरहेछ, त्यही नै हाम्रो के हो त होल्डिङ पिरियड रिटर्न हो। अब यसको फर्मुला हाम्रो face value minus price divide by price हुन्छ होइन। अब फेस भ्यालुको अर्थ बुझ्नु होला कि त्यो 2-3 सालपछि या 1 सालपछि त्यो गएर त्यो सेयरलाई बेचेको छ हो, त त्यही भ्यालु हाम्रो फेस भ्यालु हुन्छ, अनि माइनस हाम्रो प्राइसको त भ्यालु गिभन नै हुन्छ, त्यो हामी गरिदिन्छौँ भने भइ नै हाल्छ होइन। डिभाइड प्राइसले गरिदिनु होला, हाम्रो होल्डिङ पिरियड रिटर्न पनि आइहाल्छ। अनि यो फेस भ्यालु माइनस प्राइस यदि हामी गर्छौँ भने कहीँ न कहीँ यसलाई हामी डिस्काउन्ट पनि भन्छौँ, अनि डिस्काउन्टमा यो प्राइस जस्ताको त्यस्तै नै हुन्छ। यो पनि हामी फर्मुला बनाउन सक्छौँ, डिस्काउन्ट डिभाइड बाई प्राइस। अर्को फर्मुला हाम्रो के हुन्छ त इफेक्टिभ एनुअल रेट होइन। इफेक्टिभ एनुअल रेट भन्छ भने यसैको आधारमा हुन्छ 1 प्लस एचपिआर को पावर एम माइनस के हुन्छ त 1 हुने गर्छ। यो भयो हाम्रो इफेक्टिभ एनुअल रेटको फर्मुला। अब यो फर्मुला होइन, जस्तै एनुअल डिस्काउन्ट रेट जसलाई हामी एडिआर भन्छौँ या ब्याङ्क डिस्काउन्ट यिल्ड जसलाई हामी बिडिवाई भन्छौँ होइन। अनि यो एडिआर या हाम्रो बिडिवाई यो मतलब दुईटा मध्ये कुनै एउटा दिन्छ भने हामीलाई बुझ्नुपर्छ कि यही फर्मुला युज गर्नुपर्छ होइन। अनि यसमा हाम्रो के हुन्छ त डे हाम्रो त्यहाँ किटान गरेको हुन्छ। यदि डे किटान गर्दैन भने हामीलाई एजुम गर्नुपर्छ, 360 डेज नै एजुम गर्नुपर्ने हुन्छ। फेस भ्यालु माइनस प्राइस हुन्छ, यसमा डिभाइड बाई के हुन्छ त फेस भ्यालु हुन्छ इन्टु 360 डिभाइड बाई टी। यो टी भनेको मेच्युरिटी अफ होइन, number of maturity of days हुन्छ होइन, number of days maturity yeah maturity number of days हुन्छ। यो हाम्रो टीको भ्यालु त्यहाँ लेखेको हुन्छ क्वेसनमा, ठिक छ।
अर्को हाम्रो फर्मुला हुन्छ एनुअल इक्विभ्यालेन्ट यिल्ड, जसलाई हामी एइवाई पनि भन्छौँ होइन। फर्मुला चाहिँ सेम टु सेम नै हुन्छ, फरक के हुन्छ, जहाँ प्राइस छ त्यहाँ प्राइस नै हुन्छ। यहाँ डिभाइड फेस भ्यालुसँग भएको छ भने यहाँ डिभाइड प्राइससँग हुन्छ, यहाँ 360 छ भने यहाँ 365 भइहाल्छ। बाँकी फर्मुलाको हाम्रो तरिका सेम टु सेम नै छ। जस्तै फेस भ्यालु छ भने फेस भ्यालु माइनस प्राइस छ भने माइनस प्राइस, अनि डिभाइड यहाँ फेस भ्यालु छ भने यहाँ के हुन्छ, प्राइस नै हुन्छ, इन्टु यहाँ 365 डिभाइड बाई टी हुन्छ। यो एनुअल इक्विभ्यालेन्ट यिल्डलाई हामी यो पनि होल्डिङ जुन हाम्रो छ पिरियड रिटर्न, यो पनि हो, बरु यसमा हाम्रो जुन हाम्रो डेज इन इयर हुन्छ नि त्योसँग हामीलाई डिभाइड गर्नुपर्ने हुन्छ होइन। अनि कति मेच्युरिटीको लागि त्यो गरेको छ त्यो मेच्युरिटी अफ डेज यहाँ हुने गर्छ, त्यही फरक छ मात्र फर्मुला। यो फर्मुला र यो फर्मुला हेर्नुहोस् त सेम टु सेम नै छ। हाम्रो यहाँ डेज इन इयरमा एक सालको भित्रमा त्यो कति साल त्यहाँ मेच्युरिटी अफ इयर मतलब मेच्युरिटी अफ डेज रहेको छ त्योसँग हामी के गर्छौँ त डिभाइड गरिदिन्छौँ भने हाम्रो एनुअल इक्विभ्यालेन्ट यिल्डको भ्यालु हाम्रो आइ नै हाल्छ। अर्को चाहिँ हाम्रो के हुन्छ त कन्भर्जन रेसियो हुन्छ। अब हेर्नुहोस् यहाँबाट त हामी यो थर्ड इयरमा पढेर आएछौँ होइन, थर्ड इयर या हामी सेक्युरिटी च्याप्टरबाट होइन। अब सेक्युरिटी च्याप्टरमा त हामी यस्तो फर्मुला पढेको छैन, तर हाम्रो नाम गाउँहरू होइन त्यहाँबाट पनि हामी पढेछौँ। होल्डिङ पिरियड रिटर्न त हामी त्यहाँ पनि पढ्यो, या हामी फोर्थ इयरमा पढेको छैन भने थर्ड इयरमा यो ग्यारेन्टी छ हामी पढेर आएका नै छौँ होइन। यो थर्ड इयरको सबै फर्मुला हो, ठिक छ। अब यसपछि हामी यहाँ जुन पढ्छौँ यो कन्भर्जन रेसियो या कन्भर्जन प्राइस या कन्भर्जन भ्यालु या कन्भर्जन प्रिमियम, यो सबै चाहिँ हाम्रो यहीँ बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनान्सको च्याप्टर 5 जुन म अलरेडी पढाइ नै दिएछु होइन, त्यहाँको यो सबै फर्मुला रहेको छ। कन्भर्जन रेसियोको फर्मुला हामीलाई थाहै छ, face value of convertible divide by conversion price, अनि यो सबैको म डिपली तरिकाले पढाएको छु होइन। कर्पोरेट फाइनान्सको च्याप्टर 5 जुन चाहिँ च्याप्टरको नाम के हो त हाइब्रिड फाइनान्सिङ होइन, त्यो चाहिँ म त्यहाँ यो सबैको होइन मिनिङको साथसाथै होइन त्यहाँ एकदम विस्तृत तरिकाले पढाएका छौँ। यदि तपाईँहरूलाई यो कन्भर्जन रेसियो या कन्भर्जन प्राइसलाई विस्तृत तरिकाले बुझ्नु छ भने त्यहाँ पनि गएर बुझ्न सक्नुहुन्छ होइन। यहाँ त म जस्ट अब यो च्याप्टरलाई म बढी प्राथमिकता पनि दिँदैन, किनभने स्याम्पल मोडल सेटमा त 10 मार्क्सको क्वेसन आइरहेको छ, त यसबाट 2 मार्क्सको नै आउँछ। अनि 2 मार्क्सको आउँछ भने कन्फर्म छ कि यो कन्भर्जन भ्यालु, कन्भर्जन रेसियो या कन्भर्जन प्रिमियम मध्ये कुनै एउटाको दिइहाल्छ। तर कुन ग्यारेन्टी होइन, टियुमा विश्वास त कसैको हुँदैन होइन, कुनै पनि ग्यारेन्टी छैन कि यही च्याप्टरबाट 10 मार्क्स दिइहाल्छ भने, त्यही भएर म पढाइदिइरहेको छु होइन। यदि यहाँबाट आउँछ भने यो पनि बनाउन सक्नुहुन्छ तपाईँहरू, या तपाईँहरू युनिट 5 त म अलरेडी पढाइ नै दिएछु होइन, त्यहाँबाट पनि आउँछ भने तपाईँहरू मजाले बनाउन सक्नुहुन्छ। या योलाई पनि त्यति नै प्राथमिकता दिनु पर्यो होइन, यो होइन कि प्राथमिकता दिनु परेन, दिनु पर्यो। किनभने कुनै पनि ग्यारेन्टी छैन नि त कि यसबाट आउँछ कि त्यो हाम्रो युनिट 5बाट नै दिन्छ, त्यस्तो पनि होइन। त्यही भएर यो पनि हामीलाई त्यति नै जरुरी छ जसरी हाम्रो युनिट 5 जरुरी छ, ठिक छ। ल अब हामी त्यस्तै यो कन्भर्जन रेसियोको formula face value of convertible divide by हाम्रो के हुन्छ त कन्भर्जन प्राइस हुन्छ। त्यसपछि हाम्रो 7 6 नम्बरमा हाम्रो कन्भर्जन प्राइसको फर्मुला के भइहाल्छ त face value of convertible divide by conversion ratio हुन्छ होइन। अनि यो कन्भर्जन भ्यालुको फर्मुला हाम्रो के हुन्छ त conversion ratio into P0 हुन्छ। यो कन्भर्जन रेसियो जुन हाम्रो छ नि, यो एउटा डेभेन्चरलाई हामी कतिवटा सेयरहरूमा कन्भर्ट गर्न सक्छौँ होइन, त्यसलाई हामी के भन्छौँ त कन्भर्जन रेसियो भन्छौँ होइन। अनि कन्भर्जन प्राइस हो, यो सबैको मिनिङ म बताएको छु होइन त्यो हाइब्रिड फाइनान्सिङको च्याप्टरमा, त्यहाँ पनि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। मैले जस्ट यहाँ फर्मुला बताइरहेको छु, अनि फर्मुलाको उयोबाट नै हामी के गर्छौँ त हिसाबलाई बनाउने गर्छौँ। किनभने यदि म पुरैको डिपली बताउँछु भने भिडियो लङ हुन्छ, यदि भिडियो लङ हुन्छ भने हामी छिटोभन्दा छिटो कोर्सलाई सकाउन सक्दैनौँ। त्यही भएर अब हाम्रो एक्जाम पनि 30 गतेदेखि स्टार्ट छ, त्यही भएर हामी अब मात्र फोकस गर्छौँ नम्बरिकल सम्बन्धी समस्याहरूमा। हेर्नुहोस् अब कन्भर्जन भ्यालु सोध्छ भने कन्भर्जन रेसियो इन्टु के गर्नु होला, P0 गर्नु होला। अनि हाम्रो कन्भर्जन प्रिमियम भन्छ भने यसको दुईवटा फर्मुला छ, एउटा आरएसमा छ, एउटा पर्सेन्टेजमा छ। अब market price of convertible minus conversion value हुन्छ। अनि यदि त्यही पर्सेन्टमा सोध्छ भने कन्भर्जन प्रिमियमबाट के गर्नु होला, कन्भर्जन भ्यालुले डिभाइड गरिदिनुहुन्छ भने भइ नै हाल्छ। अर्को चाहिँ हाम्रो पेब्याक पिरियड हुन्छ पिबिपी, जसको चाहिँ हाम्रो फर्मुला यो त कन्भर्जन प्रिमियम हुन्छ हुन्छ नै। अनि तल चाहिँ हाम्रो के हुन्छ त annual interest income from convertible सेक्युरिटिजबाट घटाइदिनु होला, माइनस गरिदिनु होला। Annual dividend income from underwriting closing स्टकबाट घटाइदिनुहुन्छ भने अनि कन्भर्जन प्रिमियममा डिभाइड गरिदिनुहुन्छ भने तपाईँको के आइहाल्छ, पेब्याक पिरियड आइहाल्छ। अनि यहाँ जुन छ नि इन्भेस्टमेन्ट भ्यालु, यो इन्भेस्टमेन्ट भ्यालु होइन, यसलाई तपाईँ मान्नुहोस् बन्डको भ्यालु निकाल्नुहुन्छ B0, अब बी जिरोको भ्यालु हामी अलरेडी बिबिए सेकेन्ड इयरमा पनि पढेर आएछौँ होइन। अनि यसपछि अब हामी युनिट 8 पढ्छौँ, जुन च्याप्टरको नाम हो बन्ड भ्यालुएसन हो। त त्यहाँ पनि यो फर्मुला हामीसँग, मतलब त्यो फर्मुला हामीलाई पढ्नुपर्छ। त यो इन्भेस्टमेन्ट भ्यालु बनोस् या तपाईँ यति बुझ्नुहोस् कि यो बन्डको नै फर्मुला हो, same to same I into PVIFA KD percent into number plus M into PVIFA KD percent into number। अब यदि त्यहाँ हाम्रो यो केडी पर्सेन्टवाला कन्डिसन दिएको छैन होइन, या हाम्रो त्यो आईको भ्यालु जुन हुन्छ नि त्यो पोइन्टमा दिएको छ, भनाइको अर्थ केडीको भ्यालु यदि पोइन्टमा छ भने त्यो बेला त हामी यो फाइनान्स टेबलबाट हिसाब गर्दैनौँ, त्यो बेला हामीले फर्मुला युज गर्नुपर्छ। त्यही भएर हामी यहाँ फर्मुलाबाट पनि बनाउन सक्छौँ यो हिसाबलाई, I into 1 minus 1 by 1 plus केडीको power n divide by KD plus M divide by 1 plus केडीको power an. बढी फर्मुला छैन होइन, यति मात्र फर्मुला छ। यति फर्मुलाबाट त हामी मजाले हिसाब बनाउन सक्छौँ होइन। अब के छ भने यदि 10 मार्क्समा दिन्छ भने त्यो हाम्रो कोटेसन दिइहाल्छ, जसरी हाम्रो च्याप्टर 5मा पनि त्यो कोटेड दिइरहेको थियो अनि कोटेडबाट हेरेर हामी एन्सर लेखिरहेको थियौँ। त यसमा पनि यदि दिन्छ भने त्यो कोटेड दिइहाल्छ अनि कोटेडलाई हेरेर हामीलाई एन्सर क्वेसन गर्नुपर्छ कि क्वेसन दिएको हुन्छ अनि त्यही कोटेडबाट हेरेर हामीलाई एन्सर पनि दिनुपर्छ होइन। अनि यो फर्मुलाको वेबाट रेयर केसमा हिसाब आउँछ, तर आउँछ भने 2 मार्क्सको आउँछ होइन। तर हाम्रो 10 मार्क्समा दिन्छ भने चान्स बढी छ त्यो कोटेडवाला होइन। अनि कोटेडवाला त हाम्रो युनिट 5मा पनि छ र युनिट 7मा पनि छ। त्यही भएर त यदि युनिट 7बाट दिन्छ भने युनिट 5बाट दिँदैन, र यदि युनिट 5बाट दिन्छ भने युनिट 7बाट त्यो कोटेडवाला कन्डिसन हाम्रो दिँदैन। बरु हाम्रो 2 मार्क्सको क्वेसन त यसबाट पनि कन्फर्म छ र युनिट 5बाट पनि कन्फर्म छ। ल अब यति फर्मुला छ होइन, फर्मुलाको बाटो यो च्याप्टरमा यति नै छ। अब यो फर्मुलालाई मैले मेटेर के गर्छु त, यहाँ अब ओल्ड is गोल्डमा रहेको न्युमेरिकल क्वेसनहरूलाई म गर्ने गर्छौँ। ल अब हामी चाहिँ होइन न्युमेरिकल क्वेसनहरूलाई गर्ने गर्छौँ। जस्तै यहाँ न्युमेरिकल क्वेसन हाम्रो ओल्ड is गोल्डको स्टार्टिङ नम्बर नै हाम्रो कति छ त, क्वेसन नम्बर 1 हो होइन, जुन चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर 7मा सोधेको थियो। यो क्वेसनलाई होइन हेर्नुहोस् कति सिम्पल क्वेसन छ। हाम्रो यसमा भनिरहेको छ अ कन्भर्टिबल बन्ड हेज, हाम्रो दिएको छ a convertible bond has a conversion ratio of 20 होइन। त्यो conversion ratio CR equal to कति 20, अनि रेसियो जहिले पनि टाइम्समा हुन्छ, त्यही भएर टाइम्स मैले लेखेँ। त्यसपछि के भनिरहेछ, the current market price of the underlying common stock is Rs 49 रुपियाँ होइन। चाहिँ हाम्रो करेन्ट मार्केट प्राइस पी जिरोको भ्यालु कति दिइरहेछ, 49 रुपियाँ दियो होइन। अनि भनिरहेछ what is the bond conversion value, कति सिम्पल दियो, conversion value CV equal to what we have conversion value सिबीको formula हाम्रो के हुन्छ त, P zero into conversion ratio। त पी जिरोको भ्यालु हाम्रो कति 49, अनि इन्टु कन्भर्जन रेसियोको भ्यालु कति 20, गुणा गराइसकेपछि हाम्रो 980 आइ नै हाल्यो। Therefore conversion value CV equal to कति हाम्रो हुन्छ 980 भइ नै हाल्यो। अर्को हाम्रो फेरि दिएको छ यो, यदि यो तपाईँहरू बुझ्नुभयो भने हाम्रो लङ क्वेसन पनि यस्तै खालको दिन्छ। क्वेसन नम्बर 2 जुन चाहिँ हाम्रो 2075को क्वेसन नम्बर 9मा सोधेको छ होइन। यहाँ त मैले सोल्भ गरेको छु होइन, तर तपाईँहरूलाई यसमा बुझ्नुपर्छ कि यो जे जे कुराहरू दिएको छ नि यो हो त हो के। यदि यो तपाईँहरू बुझिलिनुभयो भने यस्तो त तपाईँहरू पनि बनाउन सक्नुहुन्छ, ठिक छ। जस्तै यहाँ के भन्न खोजिरहेछ, consider the following price quotation दियो for a corporate bond from financial news पेपरको हाम्रो दिइरहेछ। यो बन्ड गरेर दिएछ नि यहाँ हेर्नुहोस्, यहाँ हाम्रो दिएको छ बन्ड अनि एनआइबिएल 9S20 दिएको छ, ठिक छ। यो चाहिँ नबिल हो, ठिक छ। अनि नबिल पछि हाम्रो जुन 9 दिइरहेछ नि 9, त यो भनेको बुझ्नु होला कि यो जुन बन्ड छ यो बन्डमा हामीलाई 9% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ के एनुअली, ठिक छ। सालको 9% चाहिँ हाम्रो बन्डको के तिर्नुपर्छ त, इन्ट्रेस्ट तिर्नुपर्छ। अनि यो क्वेसनमा हामीलाई बन्डको भ्यालु दिएको छैन भने त्यो मान्नुपर्छ हाम्रो बन्डको फेस भ्यालु या पार भ्यालु हाम्रो कति हुन्छ त, 1000 हुन्छ नि, हो त त्यो 1000 मान्नुपर्छ। यो नबिल 9 दिइरहेछ 9, त्यो 9लाई बुझ्नु होला तपाईँहरू कि यो भनेको हाम्रो बन्डको होइन, बन्डको चाहिँ के हो त यो एनुअल कुपन रेट, जसले हामी एनुअल इन्ट्रेस्ट रेट पनि भन्छौँ होइन। सालमा 1000को 9% हाम्रो इन्ट्रेस्ट तिर्नु छ भनेर बुझ्नु पर्यो। अनि यहाँ हाम्रो एस दिएछ नि, यो एस भनेको जहिले पनि semi annually interest rate payment गरिरहेछ भन्ने यो बताउने गर्छ होइन। Semi annually interest rate payment गरिरहेछ भन्ने यो एसले बताउने गर्छ। अनि कहिलेकाहीँ हाम्रो क्वेसनमा त्यो लेखेर दिन्छ नि कि एसको मिनिङ चाहिँ यो बुझ्नु होला, त हामी त्यही नै बुझ्छौँ। तर त्यो क्वेसनमा एसको मिनिङ लेखेको छैन भने एसको अर्थ बुझ्नुहुन्छ तपाईँहरू होइन, बुझ्नु होला कि चाहिँ त्यो एसको मतलब जुन हाम्रो यो इन्ट्रेस्ट छ नि, यो बन्डको लागि semi annually interest rate payment गरिरहेछ भन्ने हामीलाई बुझ्नु पर्छ, ठिक छ। अब यसपछि हाम्रो यो भइहाल्यो होइन, यो त भइहाल्यो। अनि 20 भनेको केही होइन, यो नम्बर अफ इयर बुझ्नु होला के। लास्टमा 20 दिएको छ भने 2020 बुझ्नु होला, यदि 18 दिन्छ भने 2018 बुझ्नु होला, ठिक छ। त्यसपछि यो सियुआर यिल्ड यहाँ भनिरहेको छ नि, यसलाई हामी भन्छौँ करेन्ट यिल्ड के। त करेन्ट यिल्डले के भन्छ कि आजको जुन हाम्रो बन्ड छ नि, यो बन्ड जस्तै 1000 भ्यालु हाम्रो बन्डको छ नि, यो बन्डमा होइन, यसमा हामीलाई कति फाइदा हामी कमाइरहेछौँ, कति प्रफिट हामी कमाइरहेछौँ, त यो भनेको यहाँ भनिरहेछ 8.85% हामी के कमाइरहेछौँ, बन्डबाट हामी त्यो फाइदा कमाइरहेछौँ, हामी प्रफिट पनि बुझ्न सक्छौँ। त्यो हाम्रो के हो त? करेन्ट यिल्ड हो। अनि भोल्युम भनेको हाम्रो के हो त होइन, त्यो हाम्रो इयरलीमा कतिवटा हामी बन्ड या डिबेन्चरहरू मतलब बेचिरहेछौँ, त्यो यसले जनाउने गर्छ भोल्युमले। यहाँ 1200 छ। अनि क्लोज भनेको त्यो मार्केटको क्लोजिङ प्राइस हो के, लास्टमा जुन हाम्रो हुन्छ नि मार्केटको क्लोज प्राइस कति हो त, यो यसले बताउने गर्छ। 101 डिभाइड बाई यो हाम्रो 101.6/8 छ नि, त यो 6/8ले डिभाइड गर्नु होला अनि 101मा जोड्नु होला, जोडिसकेपछि हाम्रो त्यति पर्सेन्ट हुन्छ। अनि यसमा पर्सेन्ट त दिएको छैन, तर यो बुझ्नु होला कि सबै पर्सेन्ट हो, ठिक छ। यसमा के बुझ्नु होला कि यो सबै पर्सेन्ट हो भनेर, ठिक छ। यो त यहाँ सर्टमा यहाँ आएको छ, तर सेम टु सेम यस्तै छ हाम्रो लङ क्वेसनमा। यदि यहाँ यदि तपाईँहरू बुझ्नुभयो भने लङ क्वेसन तपाईँ आफै बनाउन सक्नुहुन्छ, ठिक छ। अनि नेट चेन्ज जुन भनिरहेछ, यो भनेको हाम्रो क्लोजिङ प्राइस अघिल्लोको क्लोजिङ प्राइसबाट हाम्रो -1/8% घटेर आएको छ, माइनस छ भने त्यो घटेर आएको छ भने हामीलाई बुझ्नुपर्छ। अब यहाँ के भनिरहेको छ, what does the current yield 8.85% mean? यो जुन हाम्रो करेन्ट यिल्ड छ यसको मिनिङ के हो त, अनि how is it calculated, अनि यो करेन्ट यिल्ड हामी कसरी क्यालकुलेट गर्छौँ त होइन। त मैले यहाँ लेखेको छु के, यो भनिरहेको छ नि मिनिङ लेख्नको लागि, त हामी मिनिङ लेख्छौँ current yield 8.85 mean that annual coupon amount per bond is 8.85%। म भनेन कि हाम्रो जति हाम्रो त्यो बन्ड छ नि, त्यो बन्ड मध्ये हामीलाई सालमा होइन 8.85% हामीलाई त्यो के दिइरहेछ त, फाइदा दिइरहेछ या हामीलाई इन्ट्रेस्ट दिइरहेछ, यो हामीलाई बुझ्नुपर्छ के। त्यहीँ मैले त्यहीँ लेखेको छु current yield 8.85 mean that annual coupon amount per bond भनिरहेछ नि, प्रत्येक बन्डमाथि हाम्रो के आइरहेछ त, कति पर्सेन्ट यिल्ड आइरहेछ भनाइको अर्थ कति पर्सेन्ट हाम्रो मतलब त्यो प्रफिट आइरहेछ त, per bond is 8.8% of its current closing price। जुन हाम्रो क्लोजिङ प्राइस छ त्यहाँबाट हाम्रो कति आइरहेछ त 8.85% के भइरहेछ हामीलाई, त्यो हामीलाई फाइदा भइरहेछ कि करेन्ट यिल्ड भनेको फाइदा पनि हामी भन्न सक्छौँ, ठिक छ। यो हामीलाई आइरहेछ, यस्तो पनि हामी लेख्न सक्छौँ। अब अर्को भनिरहेछ how is calculated, त जब हामी यो क्यालकुलेट गर्छौँ त्यसको करेन्ट यिल्डको फर्मुला हेर्नुहोस्। यहाँ करेन्ट यिल्डको फर्मुला हाम्रो हुन्छ annual coupon divide by close price। के हुन्छ? Annual coupon divide by close price। अब हामीलाई एनुअल कुपन पनि चाहियो र क्लोज प्राइस पनि चाहियो होइन। त क्लोज प्राइस त हामीलाई दिएको छ, त्यही हो क्लोज प्राइस 101 डिभाइड बाई 6.8, 6 डिभाइड बाई 8। त यो भनेको जहिले पनि बन्डको प्राइसमा हुन्छ, ठिक छ, बन्डको फेस भ्यालुमा हुने गर्छ। त बन्डको फेस भ्यालु हामी यहाँ 1000 मान्छौँ, त 101.6/8% अफ कति हुन्छ त 1000 हुन्छ। त यो 101 प्लस यो 6/8 यदि गर्नुहुन्छ तपाईँहरू त 0.5% हुन्छ। अनि 101 प्लस 0.75 जोड्नुहुन्छ भने तपाईँको 101.75% आउँछ। अब यतिको भ्यालु हाम्रो आयो के, यो 101 डिभाइड बाई होइन 6 होइन, 101.6/8 को भ्यालु हाम्रो कति आउँछ त 101.75 आउने गर्छ। अनि यो पर्सेन्ट जस्ताको त्यस्तै नै छ अफ 1000। अब 1000को 101.75% कति यति हुन्छ कि आरएस 1017.5 हुने गर्छ। त हाम्रो क्लोज प्राइस कति आयो 1017.5 आयो। अनि हाम्रो एनुअल कुपन त 9% छँदैछ, त 9% अफ कसको हुन्छ बन्डको। त हाम्रो 1000को 9% हाम्रो कति हुन्छ 90 हुन्छ। अब यहाँ यो नसोच्नु होला कि जब यहाँ सेमी एनुअली इन्ट्रेस्ट रेट payment गरिरहेछ, जस्तै यहाँ एस दिएको छ भने सेमी एनुअली इन्ट्रेस्ट रेट payment गरिरहेछ भने यो नसोच्नु होला कि यो भनेको हाम्रो सेमी एनुअली गर्नुपर्छ, त्यस्तो होइन। यहाँ करेन्ट यिल्डको फर्मुलामा जहिले पनि हाम्रो के हुन्छ त? एनुअल कुपन नै हुन्छ। त्यही भएर एनुअल कुपनको ठाउँमा 90 राख्नु होला। हो, यदि फर्मुलामा यहाँ सेमी एनुअली कुपन भएको भए हामी 45 राख्थ्यौँ, किनभने त्यो 90 रुपियाँलाई छ छ महिनामा पेमेन्ट गरिरहेछ, त्यसलाई कति कतिमा पेमेन्ट गर्छ? 45 45 गरेर के गर्छ त? पेमेन्ट गर्ने गर्छ। त यो भनेको सेमी एनुअली हो। क्वेसनको एकर्डिङ अनुसार यो त भनिरहेछ कि जुन 90 रुपियाँ छ यसलाई 45 45 गरेर त्यो पेमेन्ट गरिरहेछ। तर यहाँ हामीलाई निकाल्नु छ करेन्ट यिल्ड। त करेन्ट यिल्डमा त फर्मुला हाम्रो हुन्छ एनुअल कुपन। त त्यही भएर एनुअल कुपन बनाएको अर्थ इन्ट्रेस्ट, कुपनको अर्थ नै इन्ट्रेस्ट हो के। हामी अलरेडी यो बिबिए सेकेन्ड इयरबाट नै यो पढ्दै आइरहेको छौँ होइन। कुपन भनेको इन्ट्रेस्ट बुझ्नु होला। यो 90 रुपियाँ राख्नुपर्छ। किन? किनभने फर्मुलामा एनुअल भएको कारणले गर्दा हामी यो एनुअलको भ्यालु यहाँ राख्ने गर्छौँ 90। अनि क्लोज प्राइस हामी भर्खर यहाँ निकाल्यो यति 1017.5 निकाल्यो। त 90 डिभाइड बाई 1017.5 अनि पर्सेन्टमा लिएर जानुको लागि 100ले त मल्टिप्लाई गर्नुपर्छ। त 100ले मल्टिप्लाई गऱ्यो भने कति आयो? 8.85 आयो कि आएन? हो, अनि यहाँ पनि हाम्रो 8.85 दिएको छ। अनि भनिरहेको छ यो कसरी हामी क्यालकुलेट गर्छौँ? त हामी यही प्रक्रियाबाट क्यालकुलेट गर्छौँ। किन? किनभने करेन्ट यिल्डको फर्मुला हाम्रो के हुन्छ त? Annual coupon divide by close price into 100%। अब एनुअल कुपन चाहियो त 99% अफ निकाल्नुपर्छ 1000को, त 90 हुन्छ। अनि क्लोज प्राइस 101.75% अफ 1000को नै गर्नुपर्छ बन्डको भ्यालुबाट। हामी गऱ्यो भने कति आयो यो? 1017.5 आयो। अनि इन्ट्रेस्ट हाम्रो कति आयो? 90 आयो होइन। यो नबुझ्नु होला कि जब इन्ट्रेस्टको कुरा छ भने 45 हामी लेखेर गर्न सक्छौँ, त्यस्तो होइन। फर्मुलामा एनुअल छ, त्यही भएर एनुअलको भ्यालु आयो। हो, बरु क्वेसनले बताएको छ कि त्यो 45 45 गरेर पेमेन्ट गर्छ, त त्यो त क्वेसनले बताएको छ। यदि भनेको भए कि इन्ट्रेस्ट कसरी पेमेन्ट गरिरहेछ त हामी लेख्थ्यौँ होइन कि सेमी एनुअली पेमेन्ट गरिरहेछ यस्तो यस्तो गरेर हामी लेख्थेँ। तर यसमा त्यो भनिरहेको छैन, यसमा त मात्र भनिरहेछ करेन्ट यिल्ड कसरी हुन्छ। त्यसको formula annual coupon divide by close price। Annual कुपनको value हाम्रो 90 छ, त 90 क्लोज प्राइसको भ्यालु हामी भर्खर निकाल्यो बन्डको 101.75% गरेर 1017.5 आयो, डिभाइड गर्यो, आइ नै हाल्यो एन्सर होइन। यही हाम्रो के हुन्छ, यसरी हामी क्यालकुलेट गर्ने गर्छौँ। यहाँबाट मैले के गरेको छु त? क्यालकुलेट गरेको छु होइन। यहाँबाट त म त्यसको मिनिङ लेखेको छु। अनि यति हाम्रो के हो त? क्यालकुलेट हो। अब अर्को चाहिँ हाम्रो दिएको छ क्वेसन नम्बर कतिमा त? 2074 सालको क्वेसन नम्बर 7। एकदम सिम्पल छ होइन, केही छैन यसमा। मैले पहिला सोल्युसन गरेको छु, त्यसपछि गिभेनलाई तानेछु। गिभेनमा के भनिरहेको छ? 90 day maturity, maturity number of days होइन, नम्बर अफ मेच्युरिटी डेज टिएचलाई हामी भन्छौँ होइन। भर्खरमा फर्मुलाहरू बतायौँ नि त्यसको, यो हामी अलरेडी थर्ड इयरमा पढेर आएछौँ कि यो थर्ड इयरमा यो युनिट 5मा पढेछौँ। अनि यो एउटा नयाँ नौलो छ कि कोटेसन, अनि यो पनि छ, यो पनि छ कि यो पनि छ, कोटेसन पनि छ कि हाम्रो थर्ड इयरमा। थर्ड इयरमा हाम्रो कोटेसन पनि छ हेरेर लेख्नको लागि। त्यो युनिट 5को एकदम मिल्दोजुल्दो रहेको छ। तर यसमा यो सबै कुराहरू त्यहाँ थिएन, तर त्यहाँ यो क्लोज प्राइस छ। थर्ड इयरमा पनि यो क्लोज प्राइस हाम्रो छ होइन। त्यही भएर यो सबै हाम्रो थर्ड इयर र फोर्थ इयरको कुनै कुनै च्याप्टरको बेसिसमा यो क्वेसन यो च्याप्टरलाई दिएको छ। त्यही भएर यो च्याप्टरलाई हार्ड मान्नु परेन, यो च्याप्टरलाई एकदम सिम्पल तरिकाले पढ्नु पर्यो। यहाँ नम्बर अफ मेच्युरिटी डेज भनिरहेको छ भने टीको भ्यालु 90 डेज भयो। अनि face value of treasury bill पनि दिएको छ नि त 1 लाख, यसमा भरेर नै लेखेको छ 90 डेज मेच्युरिटी। त त्यही भएर number of maturity days T equal to 90 days भयो। अनि भनिरहेछ 1 lakh face value of treasury bill, त face value of treasury bill 1 lakh भयो। अनि भनिरहेछ फेरि करेन्टली सेलिङ 99,000 होइन, त करेन्टली सेलिङ भन्छ या selling price of treasury bill जसले हामी पी मान्छौँ कति छ? 99,000 छँदैछ। अनि भनिरहेछ यसमा निकाल्नको लागि what is its annual equivalent yield। Annual equivalent yield एयुआईको formula equal to what हुन्छ? We have यो हाम्रो एयुआईको फर्मुला हाम्रो के हुन्छ त? FV minus P divide by P into 365 divide by T हुने गर्छ। FV minus P divide by P into 365 divide by T हुने गर्छ। त एफबीको भ्यालु हाम्रो कति? एफबीको भ्यालु 1 लाख छ, त 1 लाख माइनस पीको भ्यालु कति? 99,000 छ, त 99,000, फेरि पी, त पीको भ्यालु 99,000 इन्टु यो 365 365, टीको भ्यालु कति? 90 दिन, त 90 दिन। अब यो 1 लाखबाट 99,000 घट्छ भने 1000, 1000 डिभाइड बाई 99,000 into 365 divide by 90, यो गुणा गरेर हामी भागा गरिदिन्छौँ भने कति आउँछ? यो 0.04097 आउँछ। अरमा हामी लेख्छौँ भने फ्रेक्सनमा त 4.097% हुने गर्छ। त Therefore the annual equivalent on treasury bill is 4.097 हाम्रो एन्सर भयो। अब 4 नम्बर क्वेसन त हामी अलरेडी 1 नम्बर क्वेसन जस्तै नै छ हैन। 4 number question given conversion ratio 20 times हैन, अनि हाम्रो मार्केट प्राइस त्यही हो, P0 को भ्यालु 55 दिइरहेछ अनि भनिरहेछ कन्भर्जन भ्यालु निकाल्नको लागि त we have conversion भ्यालुको फर्मुला P0 into CR हुन्छ या CR into P0 गर्नुहोस् त 20 इन्टु 55 1100 भइ नै हाल्यो हैन। 1 नम्बर क्वेसन जस्तै नै छ, यो क्वेसन जस्तै नै यो क्वेसन रहेको छ। अनि 5 नम्बर क्वेसन हाम्रो यो 4 नम्बर क्वेसन जस्तै हाम्रो हैन, 3 नम्बर क्वेसन जस्तै नै कति भएको छ हाम्रो 5 नम्बर क्वेसन रहेको छ। 1 जस्तो 4 छ हैन, अनि 3 जस्तो 5 पनि छ, अनि एउटा 2 नम्बर चाहिँ कोटेसन खालको छ, त्यो यहाँ बताइ नै दिएँ। 5 number selling price of treasury bill P equal to 96,500 दिएको नै छ हैन, फेरि पहिला जस्तो। अनि फेस भ्यालु 1 लाख नै दिएको छ। मेच्युरिटी हाम्रो days, number of maturity days हाम्रो 180 नै दिएको छ हैन, यहाँ 180 नै दिएको छ, 180 भयो। अनि भनिरहेको छ एनुअल इक्विभ्यालेन्ट यिल्ड निकाल्नको लागि, यहीँ भनिरहेको छ निकाल्नको लागि फर्मुला चाहिँ सेम टु सेम नै हुन्छ, AB minus P divide by P into 365 divide by T। त यो हाम्रो 1 लाख माइनस 96,500 डिभाइड बाई 96,500 इन्टु 365 divide by 180। यसलाई तपाईँहरू सोल्भ गर्नुहोला, हाम्रो कन्फर्म छ कि एन्सर आइ नै हाल्छ, ठिक छ। यो भयो हाम्रो सर्ट क्वेसनहरू भयो होइन। अब लङ क्वेसनहरूमा हाम्रो केही छैन होइन। लङ क्वेसन पनि हाम्रो सेम टु सेम यस्तै होइन, यो कोटेसनको अनुसार छ होइन। नभए यो कोटेसनको अनुसार मैले चाहिँ 76 सालको क्वेसन म यहाँ मतलब बनाइ नै दिइरहेको छु होइन। त्यसपछि हाम्रो यहाँ 8 number question, 9 number question same to same नै छ, 11 नम्बर क्वेसन पनि सेम टु सेम छ। कोटेसनको एउटा मैले क्वेसन सोल्भ गरिदिइरहेको छु, त्यसपछि तपाईँहरू कोटेसनको अनुसार क्वेसन बनाउनु होला। अनि फर्मुलाको आधारमा जुन क्वेसन छ त्यो पनि म आज नै सोल्भ गरिदिन्छु अनि यो च्याप्टरलाई हामी सकाइ नै दिन्छौँ, ठिक छ। ल म अब यसलाई मेटेर होइन यो कोटेसनको क्वेसनलाई गर्ने गर्छौँ। अब हामी चाहिँ यो डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई गर्ने गर्छौँ, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 6 मा सोधेको छ। अनि यो चाहिँ हाम्रो 2076 सालको क्वेसन नम्बर 13 मा पनि दिएको छ होइन। हाम्रो 2076 सालको क्वेसन नम्बर 13 मा आएको थियो यो क्वेसन, 2076 सालको क्वेसन नम्बर 13 मा आएको थियो। अनि यहाँ के भनेको छ, consider the following price quotation for a corporate bond from a financial newspaper हैन। हामीलाई बन्डको भ्यालु दियो, करेन्ट यिल्डको भ्यालु दियो हैन, भोल्युमको भ्यालु दियो, क्लोज दियो हैन, अनि नेट चेन्ज पनि दियो, यो दिइरहेछ। अनि म भर्खर सर्ट क्वेसनमा यही कुरा सेम टु सेम थियो हैन, कसलाई मतलब कुनलाई के मान्ने यो बताएका थिएँ। जस्तै यो बन्ड दिएको छ भने नबिलको यो 9 दिन्छ भने बुझ्नु होला कि यो चाहिँ हाम्रो इन्ट्रेस्ट रेट हो हैन, एनुअल इन्ट्रेस्ट रेट हो 9% हैन। अनि यस भनेको semi annually interest rate payment गरिरहेको छ यो बुझ्नु होला। अनि यो 20 बुझ्नु होला, 2020, त्यो 2020 सालमा हाम्रो के भएको छ त यो हाम्रो त्यो स्टार्टिङ भएको छ। अनि यो करेन्ट यिल्डलाई के बुझ्नु होला त म त्यो पनि बताएँ होइन। करेन्ट यिल्डले के बताउँछ त, जसरी हाम्रो पर बन्ड छ, पर बन्ड, यो पर बन्डमा हामीलाई के कसरी त्यो प्रोफिट भइरहेछ होइन, कति हाम्रो यिल्ड आइरहेछ त्यो चाहिँ कसले बताउँछ त, करेन्ट यिल्ड बताउने गर्छ, जुन चाहिँ हाम्रो क्लोजिङ प्राइसको आधारमा हुन्छ। अनि भोल्युम चाहिँ हाम्रो 1200 छ, यसको मतलब हाम्रो के हुन्छ त, यो न्युज पेपरमा हाम्रो 1200वटा डेभेन्चर हाम्रो के भएको छ त, त्यो हाम्रो खरिद बिक्री भइरहेको छ। अनि क्लोजमा हाम्रो कति दियो, 101 बाई 6, 101.6 बाई 8 दियो नि हो त। यो 101 अनि 6 बाई 8 को मतलब के हुन्छ त, 101 अनि 6 बाई 8 गरेर जोडिदिनु होला होइन। अनि जहिले पनि पर्सेन्टमा हुने गर्छ होइन। यो चाहिँ भनेको हाम्रो मार्केटमा बन्डको रहेको प्राइस हो होइन, क्लोजिङ प्राइस हो कि क्लोजिङ प्राइस यसले बताउने गर्छ। अनि नेट चेन्ज -1/8 छ भने जुन हाम्रो अघिको जुन क्लोजिङ प्राइस छ नि त्योबाट हाम्रो यो 1/8 घटेर आएको छ, हामीलाई बुझ्नुपर्छ। यति कुरा दिएको छ। अनि भनिरहेको छ तल answer the following question on the base of the above quotation, माथिको कोटेसनको अनुसार तल दिएको क्वेसनहरूलाई एन्सर दिनुहोस् होइन। ए नम्बरमा के भनिरहेछ, what is the bond of coupon rate होइन भनी त दियो, what is the bond of coupon rate. म पहिला नै के भने कि यो बन्डको इन्ट्रेस्ट रेट नै हाम्रो कुपन रेट हो, त कति छ, 9% छ कि छैन हो त त्यही लेखिदिनु छ के, the bond coupon rate is 9% भइ त हाल्यो, the bond coupon rate is 9% होइन। क्वेसनमा नै मिलाएर एन्सर लेखिदिनुहुन्छ भने तै पनि भइहाल्छ। यहाँ भनेको छ नि the bond coupon rate What is त लेखिदिनु होला, the bond coupon rate is 9% भयो। अनि त्यसपछि भनिरहेको छ how often the coupon rate is paid in year, सालमा होइन कसरी चाहिँ हाम्रो पेड गर्नु छ त म भर्खर नै बताएँ। एसको मतलब के हुन्छ? सेमी एनुअली त and it is paid semi annually भयो त। कति सिम्पल छ होइन, it is paid semi annually. अब बी नम्बरमा के भनिरहेछ? When does the bond mature, कहिले यो बन्ड चाहिँ हाम्रो मेच्योर भइरहेछ यो भनिरहेछ होइन। The bond हाम्रो कहिले मेच्योर हुन्छ त? 20 सालमा भइरहेछ नि, किनभने यहाँ 20 साल दिएछ। म भर्खर नै के भन्यो कि यो 20 भनेको के इयर बुझ्नु होला के, यो चाहिँ हाम्रो बन्डको मेच्योर हुने चाहिँ के हो त? यो इयर हो, साल हो। त कहिले चाहिँ हाम्रो बन्ड मेच्योर भइरहेछ त? The bond matures in 2020मा भइरहेछ, 2020मा भइरहेछ लेखिदिनु होला। The bond mature in 2020। अनि भनिरहेछ how many bond were traded on that day, यो डेमा हामीलाई मतलब कतिवटा बन्ड ट्रेडमा छ त? त यो 1200 जुन छ, 1200 भोल्युम हो त, यही नै हाम्रो के हो त चाहिँ हाम्रो एक दिनमा होइन। यो जुन हाम्रो छ नि यो न्युज पेपरको, फाइनेन्सियल न्युज पेपरको, यसले के बताइरहेछ त यसमा हाम्रो 1200वटा बन्ड चाहिँ हाम्रो केमा हुन्छ त? ट्रेडमा हुने गर्छ। त त्यही हामीलाई लेख्नुपर्छ 1200 bond were trade on that day. केही गर्नु छैन होइन, क्वेसनको आधारमा नै हामी मिलाएर यसको एन्सर दिन सक्छौँ। अनि माथिको अब मिनिङ थाहा हुन्छ तब पनि तपाईँहरू एन्सर दिन सक्नुहुन्छ। अब थाहै छैन कि यो हाम्रो ट्रेडेड अन द्याटमा के लेख्ने, त्यही भएर त मैले बनाएँ होइन कि ट्रेडेडको मतलब के हुन्छ त? यो भोल्युमको अर्थ नै हुन्छ कि हाम्रो पर डे चाहिँ होइन, यो डेमा चाहिँ 1200वटा बन्ड चाहिँ हाम्रो के हुन्छ त? ट्रेड हुने गर्छ। त त्यो हामीलाई लेख्नु पर्छ, भइ त हाल्यो। अब सी नम्बरमा के भनिरहेको छ? What is the closing price of bond on the day of quotation, यो कोटेसनको क्लोजिङ प्राइस कति रहेको छ त? क्लोजिङ प्राइस हाम्रो दिएकै नै छ होइन, 101 अनि पूर्णाङ्क 6 बाई 8% दिएछ हो त, त्यही लेख्नु होला। क्यालकुलेट the, मैले के गरेको छु, यो प्राइसमा भनिरहेछ कि रुपिसमा भनिरहेछ, what is the closing price भनिरहेछ, ठिक छ। त्यही भएर एकैचोटि म प्राइसमा नै क्यालकुलेट गरिदियो। Calculate the close price base on close quotation होइन, त्यो माथिको क्लोज कोटेसनको आधारमा प्राइस हामीलाई निकाल्नु छ। हामी यही निकाल्छौँ के यो 101 अनि पूर्णाङ्क 6 बाई 8% अफ the face भ्यालुको हुन्छ। हामी भर्खर यही क्वेसन गरेको के सर्ट क्वेसनमा त फेस भ्यालु हाम्रो कति छ? 1000 छ। अनि यो 101 6 बाई 8को मतलब हाम्रो 0.75% हुन्छ। त्यो 101 प्लस हाम्रो यो जोडिदिनु होला कि यो हाम्रो 0.75 जोडेपछि कति हुन्छ? यो 101.75% अफ 1000 गरिसकेपछि हाम्रो यहाँ कति आउँछ त? आरएस 1017.5 आउने गर्छ होइन। भर्खर हामी सर्टमा पनि यो निकाल्यो। अब के भनिरहेको छ यसमा? यसैमा भनेको छ सी नम्बरमा, how is that current yield 8.85 calculate, यो जुन हाम्रो करेन्ट यिल्ड दिएको छ 8.85%, त्यो कसरी क्यालकुलेट गर्ने? भर्खर हामी सर्ट क्वेसनमा गऱ्यो हो त, त्यस्तै गरिदिनु छ। The current यहाँ लेख्नुपर्छ कि the current yield of the bond is computed as annual coupon payment dividend by closing price. Current yield सियुआईको formula के हुन्छ त? Annual coupon payment divide by closing price. हामीलाई थाहा छ कि एनुअल कुपन रेट 9% छ त 9% अफ 1000को हामी गर्छौँ भने कति आउँछ? 90 आउँछ। अनि क्लोजिङ प्राइस हाम्रो अलरेडी यहाँ निकालेकै छौँ, एक सौ हाम्रो 1017.5, यो हामी डिभाइड गऱ्यो भने कति आयो? 0.0885 अरमा हामी गऱ्यो भने 8.85% आउने गर्छ होइन। यो हामी बुझेका थियौँ अनि हामी भर्खर नै पढ्यौँ। यो सिम्पल छ होइन, सिम्पल च्याप्टर छ होइन। अब तपाईँहरू यसैको बेसमा जति कोटेसन खालको छ नि, तपाईँलाई मात्र के गर्नु छ, माथिको एन्सरलाई हेरेर तलको एन्सरलाई दिनु छ होइन। त्यही भएर यो बढी हाम्रो त्यो छैन, हार्ड नमान्नु होला। त्यसपछि हाम्रो डी नम्बरमा के भनिरहेको छ? What does the net change होइन, यो हाम्रो what does the net change minus 1 by 8 mean, यसको अर्थ के हुन्छ त? त म पहिला नै के भन्यो कि यो नेट चेन्जको अर्थ के बुझ्नु होला कि जुन हाम्रो अघिल्लोको जुन क्लोज प्राइस छ नि त्योबाट यति पर्सेन्ट घटेर आएको छ। कति पर्सेन्ट त? 1/8 घटेर आएको छ भने पहिलाको प्राइस कति होला त? योभन्दा बढी नै होला। कन्फर्म छ कि यो 101 6 पूर्णाङ्क 8 भनाइको अर्थ यो 1017.5 भन्दा बढी होला, तब नै यो 1.8%ले घटेर आएको छ हो त। कन्फर्म हामीलाई अब के भयो कि योभन्दा यो बढी नै होला पहिलाको क्लोजिङ प्राइस हो त। यसको अर्थ त्यही नै हुन्छ, मैले यहाँ लेखिदिएछु। The net change is negative, जुन हाम्रो नेट चेन्ज छ नि त्यो चाहिँ नेगेटिभ छ 1.8ले। It means that closing price on The day of quotation has been decline by 1/8% of Rs 1000 face value as compare to the previous day's closing price। भनाइको अर्थ जुन हाम्रो प्रिभियस अघिल्लो दिनको जुन हाम्रो छ नि क्लोजिङ प्राइस होइन, जुन हाम्रो अघिल्लो दिनको क्लोजिङ प्राइस छ त्योबाट होइन यो 1.8% अफ फेस भ्यालुको घटेर आएको छ, हामीलाई बुझ्नुपर्छ होइन। भर्खरमा त्यो नै बतायो त कति घटेर आएको छ त। मैले यहाँ लेखिदिएँ डिक्लाइन इन हाम्रो bond price 1/8% of 1000 हुन्छ। त्यो हाम्रो 1000को 1.8% हाम्रो कति हुन्छ त? 1.25 हुने गर्छ। अब यो 1.25ले हामीले के गर्नुपर्छ त? त्यो हाम्रो पहिलाको अघिल्लोमा जोड्नुपर्छ, तब नि थाहा लाग्छ कति छ। त त्यो पनि मैले यहाँ निकाली नै दिएछु होइन। यहाँ हामीलाई त्यो 1.25 आयो अनि त्यो ई नम्बरमा पनि भनिदिएछ what was the closing price of bond one day before that day of quotation होइन। यो हाम्रो क्लोजिङ प्राइस हुनुभन्दा अगाडिको होइन, त्यो हाम्रो त्यो बेला हाम्रो यो क्लोजिङ प्राइस कति होला त? त अहिलेको जुन हाम्रो 1.25ले घटेर आएको छ त भनाइको अर्थ कन्फर्म छ कि बढ्यो होला त्यहाँ होइन। भनाइको अर्थ यो तपाईँहरू बुझिदिनु होला। यो भइसकेपछि तपाईँहरू एकदम मजाले बुझ्न सक्नुहुन्छ। यहाँ लेख्नु होला the closing price on a day before that day of quotation we get previous closing price हामीलाई निकाल्नु छ। त प्रिभियस क्लोजिङ प्राइसमा के गर्नु होला त? क्लोजिङ होइन, current closing price plus decline in price जुन हाम्रो यो घटेर आएको छ त्यो जोड दिनुहुन्छ भने तपाईँको प्रिभियस क्लोजिङ प्राइसको भ्यालु आइ नै हाल्छ। त करेन्ट क्लोजिङ प्राइस हाम्रो यहाँ कति छ? 1017.5 प्लस डिक्लाइन भएर कति आएको छ? 1.25। भनाइको अर्थ यो 1018.75 हुन्छ। अब हेर्नुहोस् सर्टकटमा पहिला होइन, जस्तै मानिदिनुहोस् पहिलो अघिल्लो दिनमा 1018 रुपियाँ थियो अनि अहिले आएर 1017 रुपियाँ नै छ, त घटेछ कि छैन? हो त त्यही नै यहाँ भनेको छ। नेट चेन्ज हाम्रो जुन छ नि त्यो चाहिँ 1/8%ले घटेको छ, माइनस भनेको नै बुझ्नु होला, त्यो घटेर आएको छ। अब यहाँ यदि फर्मुला बनाउनु छ भने यहाँ माइनस घटेर आएको छ भने यहाँ प्लस गर्नुहोला, यदि बढेर आएको छ भने यहाँ माइनस गर्नुहोला, ठिक छ। यो पनि फर्मुला बताएको छु अनि यस्तो खालको फर्मुला मैले चाहिँ च्याप्टर 5मा पनि बताएको छु होइन, त्यहाँ पनि मैले के गरेको छु त यो बताएको छु। अब I hope तपाईँहरू यो बुझ्नुभयो होला होइन। अब तपाईँहरूको के छ नि, अब तपाईँहरूको होमवर्क नै के भइहाल्यो कि यस्तो जुन हाम्रो छ नि यो कोटेसन खालको क्वेसनहरू होइन, हेरेर सार्नु छ मात्र, माथिको मतलब कोटेसनलाई हेरेर अनि तलको एन्सर दिनु छ, त्यो तपाईँहरू आफै गर्नु होला होइन। अब यसमा जति छ त्यो आफै गर्नु होला। अब म के गर्छु नेक्स्ट भिडियोमा होइन, अब अर्को खालको जुन फर्मुलाको अनुसार क्वेसनहरू दिएको छ, जुन मैले जतिवटा फर्मुला लेखाएको थियो नि त्यो खालको जतिवटा हाम्रो क्वेसनहरू छ त्यो नभए म पार्ट 2 भिडियोमा सोल्भ गरिदिन्छु होइन। यो पार्ट 1 भिडियोमा हामी सर्ट क्वेसन गऱ्यो र कोटेसनको बारेमा हामी जानकारी लियो। अब हरेक कोटेसनको एन्सर तपाईँहरू मजाले दिन सक्नुहुन्छ होइन, अनि दिन पनि हुनुहोला, ठिक छ, अनि बनाउनु पनि होला। अब मैले चाहिँ के गर्छु, अब कोटेसन बाहेकको जति हाम्रो फर्मुलाको आधारमा क्वेसनहरू छ त्यो म नेक्स्ट भिडियोमा लिएर आउने गर्छु। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।